नमस्ते सबैजनालाई। आज मे 7 तारिक सिटिजन लाइफ इन्सुरेन्सले अस्ति लगानीकर्ताहरूलाई, सेयर होल्डरहरूलाई 28% बोनस के अरे घोषणा गरेको बोनस चाहिँ क्यान्सल भएको छन् हैन। यसको पछाडि के कारण रहेको छन् त्यसको बेसमा आजको यो भिडियो रहनेछन्। अनि आइएमई लाइफ इन्सुरेन्सले पनि बोनस घोषणा गरेको थियो 34%, तर त्यसलाई चाहिँ घटाएर 26% मात्रै बनाएको छन् हैन। यिनीहरूको पछाडि चाहिँ के कारण रहेको छन् यो भिडियोमा हामी यिनीहरूको चर्चा गर्नेछौँ। सुरुमा हामी आइएमई सिटिजन लाइफ इन्सुरेन्सको हेरौँ के कारणले चाहिँ यसको के अरे बोनस रद्द भएको रहेछन् हैन, लाभांश रद्द भएको रहेछन्। यसको मेन रद्द हुने कारण चाहिँ आइएमई लाइफ इन्सुरेन्सको बिमा प्राधिकरणहरूले चाहिँ उनीहरूले मोनिटरिङ गरिरहेको हुन्छ नि त। अनि बिमा प्राधिकरणले चाहिँ तिमीहरूले अब के अरे प्रिमियममा उठाएको पैसा चाहिँ बोनस सेयर दिन मिल्दैन, के अरे डिभिडेन्ड दिन मिल्दैन, लाभांश दिन मिल्दैन भनेर पहिल्यैदेखि भनेको थियो। तर त्यसको बावजुद पनि इन्सुरेन्सहरूले चाहिँ यो सिटिजन लाइफ इन्सुरेन्सले चाहिँ हामी दिन्छौँ के अरे 5 अर्ब पुऱ्याउनु पर्छ भनेको थियो नि त, चुक्ता पुँजी 5 अर्ब पुऱ्याउनु पर्छ, पेड अप क्यापिटल 5 अर्ब पुऱ्याउनु पर्छ भनेर। अनि यसले चाहिँ के अरे 28% बोनस घोषणा गरेको थियो, तर त्यसलाई चाहिँ घटाइदिएको छन् होइन। घटाइदिएको भन्दा नि क्यान्सल गरिदिएको छन् बिमा प्राधिकरणले। यही मेन कारण भनेको चाहिँ यही नै थियो होइन, रिजर्भमा राख्नुपर्छ त्यो प्रिमियम उठाएको पैसा भनेको थियो। तर त्यो यिनीहरूले चाहिँ त्यो कुरालाई व्यवस्था गरी लगानीकर्ताहरूलाई अलिक प्र्याङ्क गरेको जस्तो भयो नि त होइन, अलिक रिस्पोन्सिबल नभएको, त्यो त पहिल्यै थाहा थियो नि त त्यो क्यान्सल हुन्छ, त्यो पारित हुँदैन भन्ने कुरा त। अनि लगानीकर्ताहरूलाई चाहिँ अलिक अन्यलमा पारेको छन्। अनि लगानीकर्ताहरूले चाहिँ हिजो मन्डे कारोबार भएको यो सिएलआईको प्राइस एडजस्ट गर्नुपर्छ भन्ने कुराहरू नै उठाएको छन्। हेरौँ, अहिलेसम्म त्यसको कुनै रेस्पोन्स आएको छैन। आज त यिनीहरूको कारोबार पनि भएको छैनन् होइन। यही नै रहेको छन्। यसको मेन कारण भनेको चाहिँ प्रिमियममा उठाएको पैसा चाहिँ यता बोनस सेयर दिन मिल्दैन भनेर बिमा प्राधिकरणले क्यान्सल गरिदिएको हो। मेन रिजन भनेको यही नै रहेको छन्। अनि आइएलआईको चाहिँ किन घटाएको छन् भन्दाखेरि चाहिँ आइएलआईले पनि के अरे संशोधन गरेको छन् होइन। संशोधनपछि इन्सुरेन्सले चुक्ता पुँजीको कुल 26.13% मात्रै लाभांश के अरे दिने घोषणा गरेको छन् होइन। अनि यसको पनि इन्सुरेन्सले प्रस्तावित बोनस सेयरलाई यथावत राख्दै नगद लाभांश घटाएको हो, नगद मात्रै घटाएको होइन, कर प्रायोजनको लागि मात्रै के अरे कर ट्याक्सको लागि चाहिँ नगद डिभिडेन्ड दिने, क्यास डिभिडेन्ड दिने, तर त्यो लगानीकर्ताकै खातामा आउने गरी, सेयर होल्डरकै खातामा आउने गरी चाहिँ नगद लाभांश नदिने भनेर के अरे बिमा प्राधिकरणले निर्देशन दिएको छन् होइन। अनि इन्सुरेन्स नियामक नेपाल बिमा प्राधिकरणले हालै कर प्रायोजन बाहेक अनि कुनै पनि लाभांश नगद लाभांश वितरण नगर्न निर्देशन दिएपछि लाभांश घोषणा गरिएको इन्सुरेन्सले बताएको छ। उक्त प्रस्तावित लाभांश नियामक नेपाल बिमा प्राधिकरण र इन्सुरेन्सको आगामी वार्षिक साधारण सभाले पारित गरेपछि वितरण हुनेछ। यसको चाहिँ त्यस्तो के अरे घटाएको मात्रै हो होइन, यो चाहिँ 2079 र 80को मात्रै हो। अनि त्यो अघि के अरे सिटिजन लाइफ इन्सुरेन्सको चाहिँ 80 र 81को आएको पनि थियो। अनि त्यो के अरे उनीहरूले चाहिँ सिटिजन लाइफ इन्सुरेन्सले चाहिँ पहिला पनि 2079 र 80को 5% समथिङ कति बोनस घोषणा गरेको थियो, अनि त्यो चाहिँ पारित भइसकेको थियो। अनि फेरि पनि यो के अरे 2080 र 81को बोनस चाहिँ क्यान्सल गरिदिएको छन्। यति नै रहेको छन् होइन यो कारणहरू। अनि यिनीहरूको के अरे आज चाहिँ कारोबार पनि भएको छैन मैले जहाँसम्म देखेसम्म चाहिँ है। हस् त, आजको भिडियो यति नै रहेको थियो। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।